सरकारले 2072 वैशाख 1 गतेदेखि काठमाडौँ उपत्यकामा प्लास्टिकका झोला प्रयोगमा प्रतिबन्ध लगाउने निर्णय कार्यान्वयनमा समस्या देखिएको छ। नेपाल सरकारले 2071 साल चैत 18 गते नेपाल राजपत्रमा सूचना निकालेर वातावरण संरक्षण ऐन 2053 को दफा 7 को उपदफा 930 अनुसार तोकिएको मापदण्ड बाहेकका प्लास्टिक जन्य सामान प्रयोगमा रोक लगाएको थियो। वातावरण संरक्षण ऐन 2053 को दफा 3 अनुसार 20 इन्च चौडाइ, 35 इन्च लम्बाइ तथा 40 माइक्रोन भन्दा कम तौलका प्लास्टिकका झोला आयात, भण्डारण, बिक्री वितरण र प्रयोग दण्डनीय भइसकेको छ। तर राजपत्रमा जारी सूचना विपरीत वन तथा वातावरण विभागले स्वच्छ वातावरण महाअभियान 2075 अन्तर्गत 30 माइक्रोन भन्दा कम तौलको प्लास्टिक निषेध गर्ने गरी विभिन्न कार्यक्रम चलाएको छ। यो बीचमा वातावरण संरक्षणको जिम्मा पाएको वातावरण विभाग भने हात बाँधेर बसेको छ।
उत्पादनलाई केही बोले होइन, राजपत्रले बोले होइन। त्यसैले उत्पादन गरी उत्पादनकर्तालाई हामी केही पनि गर्न सक्दैनौँ। त्यसैले त्यो राजपत्रमा केही कमी कमजोरी भयो, त्यसलाई संशोधन गर्नुपर्छ भनेर हामीले अनुरोध गरेर पठाएको छौँ मन्त्रालयमा।
तथ्याङ्क अनुसार काठमाडौँ उपत्यका लगायत मुलुकभर साना ठूला गरी करिब 150 प्लास्टिकका उद्योग चालु अवस्थामा छन्। तर पुनः प्रयोग गरेर तेल, पाइप, अलकत्रा जस्ता उपभोग्य वस्तु उत्पादन गर्न सकिने प्लास्टिकको व्यवस्थापनका लागि सरकारले समेत कुनै गुरु योजना बनाएको छैन। त्यसैलाई देखाएर व्यवसायीले बलजफती गरिरहेका छन्। विज्ञहरूका अनुसार प्लास्टिकले मानिसको जनस्वास्थ्य, जनजीवन र वातावरणमा नकारात्मक असर पारिरहेको छ। यही सम्भावित वातावरणीय सङ्कटप्रति सचेत अभियन्ताहरू वर्षौंदेखि यही अभियानमा छन्, तर सरोकारवाला निकायले साथ दिएको छैन।
किनभने त्यो त उत्पादन त उत्पादनलाई त यिनीहरूले छोड्यो नि त। 30 माइक्रो भन्ने बित्तिकै उसले त उत्पादन गरिहाल्यो नि, कमसेकम त्यसले प्रतिबन्धित छ त भन्थ्यो नि त, होइन? राज्यले मोनिटर गरेको थिएन विभिन्न कारणले गर्दा। त अब त खुला भयो नि त। अब त वातावरण मन्त्रालयले लागू गरेको त्यो चाहिँ लागू हुनु पर्यो, हुबहु लागू हुनु पर्यो र त्यसमा अलिक कडी कडाइ पनि हुनु पर्यो।
सहरी क्षेत्रमा थुप्रिने फोहोरको ठूलो हिस्सा प्लास्टिकजन्य वस्तुले ओगटिरहेको छ, जसले माटोको उर्वरता मात्र सिध्याएको छैन, मानव स्वास्थ्य र जैविक चक्रमा समेत नकारात्मक असर पारेको छ। तर पनि यस्ता वातावरण प्रतिकूलका सामान प्रयोग गरेमा 50,000 रुपैयाँसम्म जरिवाना हुने निर्णय गरेर बसेका सरकार अझै निश्चित प्लास्टिकजन्य उद्योगका व्यवसायीको दबावमा निर्णय कार्यान्वयन गर्न नसकेर अलमलमा बसेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा जय तामाङका साथ शिखा श्रेष्ठ, काठमाडौँ।